नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ यहाँहरूसँग समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपाती प्रविधिका कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष कम्पोस्ट मल बनाउने तरिकाहरू बारे केही कुराहरू राख्दैछु। यहाँहरू सबैलाई थाहा छ, हामी बोट बिरुवाको लागि प्रयोग गरिने कम्पोस्ट मल, प्राङ्गारिक मल अनि त्यसै गरी गडौले मल र विभिन्न मलको रूपमा हामीहरू बोट बिरुवाहरूलाई मल खादहरू, प्राङ्गारिक मल खादहरू प्रयोग गर्छौँ। त्यसै गरी अब गोठे मल अथवा कम्पोस्ट मल कसरी बनाउने, यो कम्पोस्ट मल भनेको के हो भन्ने कुराहरू यहाँहरू समक्ष म राख्दछु। जस्तै अब कम्पोस्ट मल भन्ने बित्तिकै हाम्रा अनाजहरूका खेर जाने बोटहरू, जस्तै मकैका ढोडहरू भयो, हरिया घाँसपातहरू भयो, अथवा चाहिँ सुकेका घाँसपातहरू भए, परालहरू भए, छलीहरू भए, अनि जुन खेर जाने वस्तुहरू छन् ती वस्तुहरूबाट चाहिँ हामीले मलहरू निर्माण गर्छौँ। यसरी निर्माण गरेका मलहरूलाई चाहिँ कम्पोस्ट मल भनिन्छ। अनि जुन मलहरू गाईको मलमूत्रबाट बनाइएको हुन्छ, गाई भैँसीका मलमूत्र, बाख्राका मलमूत्र र यिनीहरूबाट बनाइएको मललाई चाहिँ गोठे मल भन्छौँ। र म यहाँहरू समक्ष आज कम्पोस्ट मल बनाउने तरिकाहरू अनि त्यसै गरी गोठे मल बनाउने तरिकाहरूको बारेमा केही कुराहरू राख्दछु। जस्तै अब सर्वप्रथम कम्पोस्ट मल, अब हरेकको घरमा मलखाद भनौँ न बिरुवाको लागि मलखाद व्यवस्थापन गर्नको लागि गाईबस्तु नै पाल्न पर्छ भन्ने आवश्यकताहरू छैन। र यसको लागि के गर्ने त भन्दाखेरि अब बर्खाको सिजनमा प्रशस्त मात्रामा पलाएका हरिया घाँसपातका स्याउलाहरू अनि त्यसै गरी हाम्रा घरबारीमा भएका घाँसहरू अनि हाम्रो खेर जाने, हाम्रा खेतीपातीबाट खेर जाने अनाजका बोटहरू, जस्तै मकैका बोटहरू, धानका बोटहरू, गहुँका बोटहरू, तोरीका बोटहरू, यस्ता चिजहरूलाई मिलाएर हामीले कम्पोस्ट मलहरू बनाउन सक्छौँ। कसरी बनाउने त भन्दाखेरि यी सोत्तरहरूलाई सर्वप्रथम हामीले काटेर एक एक बित्ताका टुक्रा पार्न सक्यौँ भने राम्रो, एक बित्ता एक एक हातका टुक्राहरू बनाउने। यो कम्पोस्ट मल बनाउने जुन प्रयोग गरिने झारपातहरू भए, परालहरू भए, यसमा चाहिँ यसो भाँच्दाखेरि पट्ट आवाज आउने चिजहरू चाहिँ मिसाउन हुँदैन। किन त भन्दाखेरि यो 2 महिनामा गलेर मल बन्न सक्दैन। यसरी बनाएका मलहरूमा जस्तै कुहिएर कम्पोस्ट मल बन्ने कुराहरू सबै मिसाउन सक्छौँ, जस्तै पत्रिका, कागजपत्रहरू भए, अनि त्यस्तै गरी प्लास्टिक र सिसा बाहेकको कुहिएर कम्पोस्ट मल बन्ने अनि कुराहरू हामीले सबै चाहिँ यो कम्पोस्ट मलमा प्रयोग गर्न सक्छौँ। र यो कम्पोस्ट मल बनाउने विधि चाहिँ दुईवटा छ। एउटा विधि भनेको खाडल विधि, खाडलमा बनाउने कम्पोस्ट मल, अर्को विधि भनेको थुपारेर बनाउने कम्पोस्ट मल। अब सर्वप्रथम म यहाँहरूलाई खाडलमा बनाउने कम्पोस्ट मलको बारेमा कुरा गर्छु। अब त्यो खाडल कत्रो बनाउने अनि त्यसै गरी चाहिँ कतिवटा खाडल बनाउने भन्ने कुराहरू चाहिँ आफूसँग भएको कच्चा पदार्थको आधारमा यसलाई हामी लिन सक्छौँ। भनेको मतलब मलाई धेरै मल चाहिन्छ, धेरै मैले सामग्रीहरू कम्पोस्ट मल बनाउने सामग्रीहरू बटुल्न सक्छौँ भने त्यही अनुसारको खाडल र अनि हामीसँग सामग्रीहरू कम छ र थोरै हामीले बनाउनको लागि त्यही अनुसारको खाडल, साधारणतया 1 मिटर आधा अथवा 1 मिटर 1 मिटर आधासम्मको चौडाइ अनि त्यसै गरी 1 मिटर 3 मिटर लम्बाइ र 1.5 मिटर गहिराइको खाडल दुईवटा बनाउने चलन छ। त्यो खाडलमा हामीले कम्पोस्ट मल बनाउन ल्याएका सोत्तरहरूलाई मजासँग पानीले भिजाउने अनि त्यो भिजाएको सोत्तरलाई खाडलको पिँधबाट हामीले एक हात जति चाहिँ त्यो सोत्तरहरू ओछ्याउने। त्यो सोत्तरहरू ओछ्याइसकेपछि जोडनको रूपमा, अब यहाँहरूलाई थाहा छ जोडन भनेको के हो। जस्तै हामीले जाँड बनाउनु पर्यो, मर्चाको प्रयोग गर्छौँ, अनि त्यस्तै गरी दुधलाई दही बनाउनु पर्यो, त्यो दुधमा पनि थोरै दहीको बिउहरू हाल्छौँ। त्यस्तै गरी कम्पोस्ट मल बनाउनको लागि चाहिँ पनि जोडनको आवश्यकता पर्छ। यसरी जोडनमा हाम्रो गाईबस्तुले बाट बनाइएको चाहिँ गोठे मल अथवा खरानी, कुखुराको सुली, अनि त्यसै गरी युरिया मल, डिएपी मल, तोरीको पिना, हाडको धुलो, यो आदिलाई चाहिँ हामीले जोडनको रूपमा लिन्छौँ। त्यो जोडनलाई फेरि माथिबाट एक तह छर्ने, अनि त्यसपछि फेरि त्यसै गरी त्यो सोतरहरूलाई ओछ्याउँदै जाने। भनेको चाहिँ जबसम्म खाडल जमिनबाट 1-1.5 मिटर अग्लो हुँदैन तबसम्म हामीले त्यो सोत्तरहरूलाई एक एक हात बाक्लो ओछ्याउँदै जाने, अनि त्यसमाथिबाट जोडनहरू प्रयोग गर्दै जाने। यसरी प्रयोग गरिसकेपछि जुन खाडलभन्दा माथि निस्केको भागलाई चाहिँ हामीले गोबर माटोले पोतेर थुप्रो जस्तो भनौँ न त्यसलाई बाहिरको हावाहरू र नछिर्ने, भित्रको र हामीले राखेका कुराहरू घामले सुक्न नपाउने चाहिँ गरी लिप्न सक्छौँ। यसरी बनाएको मलहरू चाहिँ 1.5 महिना भइसकेपछि फेरि त्यो मललाई पल्लो खाल्डोमा पल्टाउने। त्यसरी खाल्डोमा पल्टाउँदाखेरि माथिकोलाई तलबाट अनि त्यसैबाट चाहिँ तलकोलाई माथिबाट पारेर हामीले पल्टाउन सक्छौँ। यसरी चाहिँ हामीले कम्पोस्ट मलहरू बनाउँदाखेरि हावाहरू पास होस्, मलहरू चाँडै चाहिँ बनोस् भन्नको लागि चाहिँ एउटा पाइप खाल्डोको आधी भागबाट चाहिँ माथिबाट हामीले एउटा पाइपहरू घुसारिदियौँ र हावाको प्रवाह कम्पोस्ट मलभित्र बढाइदियौँ भने अझै छिट्टै कुहिन्छ। यो मैले यहाँहरूलाई खाडलमा कम्पोस्ट मल बनाउने प्रविधिहरूको बारेमा कुरा गरेँ। अब कति दिनमा तयार हुन्छ त? एउटा खाल्डोमा 1.5 महिना रहने रहेछ, अर्को खाल्डोमा फेरि 1.5 महिना रहने रहेछ। त्यसबाट बाहिर पल्टाइसकेपछि अनि त्यो मललाई चाहिँ हामीले खेतबारीको रूपमा प्रयोग गर्न सक्छौँ। यो खाडलमा बनाउने प्रविधि भयो। अब अर्को प्रविधि भनेको थुपारेर बनाउने प्रविधि। थुपारेर बनाउने प्रविधि कसरी हो त भन्दाखेरि खाडल खन्नु परेन। अनि कत्रो एरियामा हामीले चाहिँ यसलाई बनाउने भन्दाखेरि हामीसँग कति चाहिँ त्यो कम्पोस्ट मल बनाउने चिजबिजहरू हामीले कति जुटाएको छौँ, पत्करहरू भयो, रुखका पातहरू भयो, अनि त्यसै गरी घाँसपातहरू भयो, अनि अनाजका बोटहरू भयो, यसलाई हामीले कति जम्मा गरेको छौँ त्यही आधारमा हामीले यसलाई थुप्रो बनाउनुपर्छ। अनि थुप्रो गोलाकार, आयतकार अथवा गोलो बनाउन सक्छौँ, चारपाटे बनाउन सक्छौँ, त्यो हाम्रो जस्तो इच्छा छ त्यस्तै बनाउन सक्छौँ। अब यो थुप्रो बनाउने कसरी त? यो सोत्तरहरूलाई मजासँग सबभन्दा पहिला यसलाई पानीले भिजाउने। पानीले भिजाइसकेपछि त्यो थुप्रोलाई पनि हामीले चट्ट चाङ लगाएर चाहिँ हामीले एक हात अग्लो त्यो थुप्रोहरू भयो। त्यो एक हात अग्लो थुप्रो माथिबाट हामीले जोडनको रूपमा कम्पोस्ट मल, कुखुराको सुली, अनि त्यसै गरी कम्पोस्ट मल, कुखुराको सुली दुवै छैन भनेदेखि हामीले प्राङ्गारिक के अरे जस्तो हामीसँग भएका पुरानो प्राङ्गारिक मलहरूलाई पनि प्रयोग गर्न सक्छौँ अथवा चाहिँ युरिया मललाई प्रयोग गर्न सक्छौँ, कृषि चुनलाई प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी बजारमा इएम भन्ने किन्न पाइन्छ, जीवातु भन्ने किन्न पाइन्छ। त्यसलाई चाहिँ हामीले भनौँ न 10 लिटर पानीको लागि 10 ml EM अनि 10 ग्राम सखर यो घोलेर चाहिँ एउटा हजारीमा हाल्ने, अनि त्यो एक हात अग्लो थुप्रोमाथि फेरि त्यसलाई छरिदियौँ भने चाहिँ अझै राम्रो हुन्छ। किन त भन्दाखेरि यसमा त्यो मलहरू बनाउने जीवाणुहरू छ, जोडन मलहरू गुणस्तरयुक्त मलहरू निर्माण गर्छ। त्यो जीवाणुहरूले मललाई जीवाणुहरू सक्रिय भएर मललाई चाँडै पकाउने, चाँडै गलाउने र चाँडै उ गर्ने कामहरू गर्छ। यो थुप्रो तह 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 बनाउँदै जाने र कति अग्लोसम्म आफूले ह्यान्डलिङ गर्न सकिन्छ त्यति अग्लो थुप्रोहरू बनाइसकेपछि त्यो थुप्रोमा घामबाट नबिग्रियोस् भन्नको लागि बाहिरपट्टिबाट हामीले 2-3 इन्च बाक्लो गरी माटोले छोपेर त्यसलाई पोत्न पनि सक्छौँ। अब त्यो गर्नलाई गाह्रो भयो हामीले भनेदेखि कालो प्लास्टिकले टक्क यसलाई छोपेर काहीँ पनिबाट चाहिँ पनि त्यसलाई भनौँ न नसुक्ने गरी हामीले त्यसलाई छोपिदिन सक्छौँ। एउटा पाइप फेरि त्यसै गरी हामीले पाइपलाई चाहिँ हामीले एउटा अथवा थुप्रोको साइज ठुलो छ भने दुईवटा तिनवटासम्म पाइप हामीले हावाभित्र खेलाउनको लागि पाइपहरू पनि राखिदियौँ भने अझै राम्रो हुन्छ। यसरी थुपारेको थुप्रोको मल पनि एक सय भनौँ न 1.5 महिना भइसकेपछि फेरि अर्को ठाउँमा पल्टाउने, फेरि अर्को ठाउँमा पल्टाउँदाखेरि पनि नसुकेका सोत्तरहरूलाई भिजाउने, अनि त्यो वरिपरि राम्रोसँग नपाकेका नभिजेका सोत्तरहरूलाई फेरि माझमा पारेर वरिपरि पाकेकोहरूले छोप्ने, अनि त्यसलाई पनि त्यही प्रक्रियाहरूबाट बनाएर अनि 1.5 महिनापछि हामीले राम्रो कम्पोस्ट मलको तयार गर्न सक्छौँ। अब कम्पोस्ट मल भएको नभएको कसरी थाहा पाउने त? यो गन्धरहित हुन्छ। जब कम्पोस्ट मलहरू खेतबारीमा प्रयोग गर्ने हुन्छ कुनै पनि गन्ध नआउने हुन्छ, हेर्दाखेरि कालो हुन्छ। यो केबाट बनाइएको हो?
भन्ने कुरोहरू नचिनिने हुन्छ। मकैका ढोडेहरू हालेको छ भने चिनिँदैन, परालहरू छलीहरू हालेको छ भने चिनिँदैन, तोरीको गट्टीहरू हालेको छ भने चिनिँदैन। पुरा भिजेको खरानी जस्तो चाहिँ एकदम कालो नरम र केही पनि ठोस वस्तु के हो भन्ने कुराहरू छुट्याउन नसक्ने भएपछि चाहिँ कम्पोस्ट मल पाकेको मलहरू मानिन्छ। यसरी तयार गरेको कम्पोस्ट मलहरूलाई घाम पानीबाट जोगाउनुपर्छ। धेरै घाममा हामीले राख्यौँ भने यसमा भएको खाद्य तत्त्वहरू उडेर नष्ट हुन्छ अनि धेरै पानीहरू पर्यो भने पनि यसमा भएको खाद्य तत्त्वहरू पखालिएर बाहिर जान्छ र यो कम्पोस्ट मलहरू 3 महिनापछि हामीले प्रयोग गर्न सक्छौँ। यदि हामीले यसलाई सञ्चय गर्ने हो भने बाहिरपट्टि प्लास्टिक कोटेड बोरामा यसलाई हामीले बोरामा प्याक गरेर अथवा बोराभित्र एउटा अर्को प्लास्टिकको बोराहरू राखेर त्यो मलहरू उठाएर प्याक गरेर त्यसलाई सिल गरेर हामीले पनि फेरि पछि प्रयोग गर्ने गरी पनि राख्न सक्छौँ। किन त भन्दाखेरि मलमा भएको खाद्य तत्त्वहरू उडेर जान पाउँदैन। यसरी मलमा भएको खाद्य तत्त्वहरू उडेर जान पाउँदैन। अनि यो मलहरू प्रयोग गर्दाखेरि पनि खेतीपातीमा प्रयोग गर्दा मलमा भएको चिसान र अनि माटोमा भएको चिसानलाई सँगै मिलाइदिनुपर्छ। अब हामीले खेतबारीमा मलहरू लिएर गएर सुकाएर थुप्रो थुप्रो पारेर राख्न हुँदैन। यदि हामीले सुकाएर थुप्रो थुप्रो बनाएर राख्यौँ भने मलमा भएको खाद्य तत्त्वहरू सबै उडेर जान्छ। हामीलाई वर्षभरिलाई चाहिने कति हामीलाई गोठे कम्पोस्ट मल कति चाहिने हो, त्यो मलहरूलाई हामीले यसै गरी जोगाड गरेर हामीले घरमा गाईबस्तु नपालेको तापनि यसलाई कम्पोस्ट मलहरू पर्याप्त मात्रामा बनाउन सक्छौँ। बर्खाको सिजनमा प्रशस्त मात्रामा पलाएका झारपातहरू अनि त्यसै गरी बनभाँडे लगायतका विभिन्न स्याउलाहरूलाई कलेक्सन गरेर यो मलहरू निर्माण गर्न सक्छौँ। र मैले यहाँहरूलाई गोठे मल बनाउने तरिकाहरूको बारेमा केही कुराहरू राखेँ। फेरि अर्को कार्यक्रममा यहाँहरूलाई अरू कुराहरू लिएर, यो मल सम्बन्धी कुराहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट यहाँहरू समक्ष बिदा हुन्छु। हस्, नमस्कार।